एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा नमस्कार। साथीहरू, आजको कोसेली जुन छ एसईई मोडेल क्वेसन नम्बर तपाईहरुको सल्लाह अनुसार यो पिरामिडबाट ग्रुप सी को लागि जुन लङ क्वेसन हुन्छ साथीहरू, त्यो चाहिँ मोडेल नम्बर 3 मोडेल नम्बर लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईहरुले भन्नुभएको सल्लाह अनुसार चाहिँ लिएर उपस्थित भएको छु। साथीहरू, यो अर्को क्याटेगोरी रहेको छ। अब अर्को क्याटेगोरीमा के भनेको छ, यसको 6 सेन्टिमिटर आधार भुजा दिएका छन्। यहाँ चाहिँ हेरौँ, एउटा चित्र चाहिँ वर्गाकार आधार हो। तलको जुन ABCD हेर्दै हुनुहुन्छ, ABCD एउटा वर्गाकार आधार भएको पिरामिड हो, जसमा चाहिँ यसको पिरामिडको आधार भुजा यहाँ 6 सेन्टिमिटर दिएको छ साथीहरू। अर्थात् त्यस पछाडि अब यहाँ त्रिभुजाकार सतहको छड्के लम्बाइ भनेको छ साथीहरू, यसलाई बुझ्नु होला, यहाँ सङ्केतमा दिइदिइसकेको छ। ओबी, यो छड्के लम्बाइ जुन छ, ओबी भयो, ओसी भयो, ओडी भयो, ओए भयो, सबै चाहिँ हामीलाई रुट 34 सेन्टिमिटर दिएको छ साथीहरू। भने अब उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। अब पिरामिडको आयतन निकाल्नु छ साथीहरू। त सबभन्दा पहिले कुनै पनि समस्याको समाधान गर्दा तपाईहरुलाई के गर्नुपर्ने हुन्छ त, यकिन गरिसक्नुपर्ने मलाई बनाउनु के छ त साथीहरू। त यहाँ चाहिँ हेरौँ त, हामीलाई आयतन यदि भनेको छ भी बराबर हामीलाई 1/3 a square h, अर्थात् हामीलाई यहाँ यसको पिरामिडको उचाइ चाहिएको छ साथीहरू। त पिरामिडको लागि उचाइको लागि हामी के गर्छौँ त, यहाँ सबभन्दा पहिले रचना गर्छौँ साथीहरू। मानौ तपाईलाई यहाँ चाहिँ कुनै एउटा यसरी तान्यौँ भने त यो चाहिँ हामीलाई रचना गर्छौँ। अब यसको लागि यो छड्के उचाइ पनि जोडिदिन्छौँ साथीहरू। त यसको नाम दिँदैछौँ ओ अनि पी अनि क्यू लेखिदिएँ साथीहरू। त रचना गरेँ, यो एउटा त्रिभुज बन्यो। अब छड्के उचाइ छ त यहाँ हेरौँ साथीहरू, छड्के उचाइबाट हामीलाई सबभन्दा पहिले के गर्छौँ त, यहाँ त्रिभुज के अरे एउटा बनेको छ त यहाँबाट यो 34 भइसकेपछि हामी छड्के लम्बाइ सबभन्दा पहिले पत्ता लगाउँछौँ साथीहरू। त छड्के लम्बाइ पत्ता लगाइसकेपछि यस्तो क्याटेगोरीको दिन सक्छ साथीहरू। त यसको चाहिँ एच हामीलाई पत्ता लगाउनु छ, यसको लागि रचना गरियौँ। त यसको सोलुसन गर्दा साथीहरू हामी के गरियौँ त, रचना गरियौँ। यहाँ यो बुझ्नको लागि लेखियो, यो चाहिँ लेख्नु जरुरी छैन, हामी चित्रमा कोरिसकेपछि पुग्छ साथीहरू, रचना नलेख्दा पनि हुने हो। त्यसको सोलुसन गर्दा सर्वप्रथम हेरौँ त साथीहरू, हामीलाई आधार भुजा दिएको छ। आधार भुजा दिएको छ भने त्रिभुज ओ क्यू अनि बी मा यदि हामीलाई के अरे यो दिएको छ भने त हेरौँ त साथीहरू, यसरी यो त्रिभुजलाई यदि हेर्ने हो भने म यहाँ चित्र तल ल्याएँ साथीहरू, ओ क्यू बी, ओ क्यू अनि बी। त अब ओ क्यू बी त क्यू यहाँ 90 डिग्री छ, त 90 डिग्रीको सम्मुख भुजा जुन दिएको छ त्यो तपाईलाई रुट अन्डर 34 दिएको छ। त्यस पछाडि यो चाहिँ ओ क्यू जुन हो, ओ क्यू जुन छ त्यो एल हो। त्यस पछाडि हामीलाई के अरे यो आधार भुजा ओ क्यू जुन छ त हाफ अफ के हो त ए हो साथीहरू, हाफ अफ ए हो। त्यसरी सबभन्दा पहिले हामी चाहिँ यसको सोलुसन गर्दा साथीहरू त पिरामिड के अरे यहाँ चाहिँ पिरामिडमा दिएको पिरामिडमा हामी चाहिँ के गर्छौँ, यसको सोलुसन गर्दा चाहिँ सबभन्दा पहिले त रचना गरिसकेपछि सबभन्दा पहिले हामी त्रिभुज लिँदैछौँ। त्रिभुज सबभन्दा पहिले आधार भुजा निकाल्दैछौँ। त पिरामिडको यहाँ हामीलाई पिरामिडको आधार भुजा साथीहरू, आधार भुजा ए तपाईहरुले सङ्केतमा पनि लेख्न सक्नुहुन्छ, 6 सेन्टिमिटर दिएको छ। त यहाँबाट हामीलाई के हुन्छ, छड्के उचाइले यसलाई आधा गर्छ, त्यो हामीले अस्ति अघि पनि गरेका छौँ। त यसरी छड्के उचाइ अब तपाईलाई के हुन्छ त, के अरे भुजा यो त्रिभुजमा, त्रिभुज ओबीमा त यहाँ चाहिँ हामी बिक्यू अर्थात् क्युबी निकाल्छौँ। त क्युबी इक्वल टु हामीलाई के भइहाल्छ त हाफ अफ ए साथीहरू। त हाफ अफ ए भनेको यहाँ 6 सेन्टिमिटर, 6ले काट्दा हामी 3 सेन्टिमिटर पायौँ। अब त्रिभुजमा यो 3 सेन्टिमिटर आयो साथीहरू, यो 34 दिएको छ त हामीलाई एल चाहिएको छ। त अर्थात् त हामी के गर्छौँ त समकोण त्रिभुज OQB मा चाहिँ पाइथागोरस साध्य लगाउँछौँ, जहाँ चाहिँ हामीलाई OQ जुन एल हो साथीहरू, एल इक्वल टु पाइथागोरस साध्य अनुसार यदि यो एल हो भने के हुन्छ, H square minus B square, अर्थात् रुट अन्डर 34 को स्क्वायर माइनस साथीहरू हाफ अफ ए छ, त हाफ अफ ए भनेको 3 को स्क्वायर भयो साथीहरू। त यो हामी के लगायौँ त यहाँ तपाईलाई LP equals root under H square minus B स्क्वायरको formula लगायौँ पाइथागोरस साध्यबाट। त यहाँबाट हाम्रो एल निस्किन्छ। त रुट अन्डर हामीलाई 34 माइनस 9 यसरी हेर्ने हो भने त यसरी 34 माइनस 9 यदि गर्नुहुन्छ भने त 34 माइनस 9 भनेको 25 आयो साथीहरू, 9 5 14, 25, 25 भनेको 5 सेन्टिमिटर आयो। त यो हाम्रो छड्के उचाइ जुन छ, छड्के लम्बा उचाइ जुन हो 5 सेन्टिमिटर आयो। छड्के उचाइ 5 सेन्टिमिटर आइसकेपछि हामीलाई साथीहरू यहाँ हेरौँ, अब यसको वास्तविक उचाइ अब के अरे यहाँ चाहिँ भने भएर छ पिरामिडको आयतन निकाल्नुको लागि। त पिरामिडको आयतनमा हामीलाई अब पहिले आधार भुजा दिएको छ, अब वास्तविक उचाइ चाहियो। त वास्तविक उचाइ भइसकेपछि अब हामीलाई यहाँ चाहिँ के गर्छौँ त समकोण त्रिभुज OPQ लिन्छौँ साथीहरू। तब समकोण त्रिभुज OPQ मा चाहिँ हामीलाई के छ त PQ को मान हामीलाई के हुन्छ त PQ बराबर पनि हाफ अफ ए हुन्छ साथीहरू, त 1 अपन अनि हाफ अफ ए, ए भनेको हामीलाई 6 सेन्टिमिटर हो भने त यो 3 सेन्टिमिटर आइसकेपछि अब फेरि के गर्छौँ त फेरि हामी चाहिँ समकोण त्रिभुज लिन्छौँ। समकोण त्रिभुज अब यो वास्तविक OP निकाल्नु छ साथीहरूलाई, उचाइ निकाल्नु छ हामीलाई। त OPQ मा हामी के गर्छौँ त यो निकाल्नको लागि अब L छड्के लम्बाइ हामीलाई थाहा छ, छड्के यो चाहिँ हामीलाई आइहाल्यो। यसमा चाहिँ यदि हेर्ने हो भने यो त्रिभुजमा यसलाई मेटे साथीहरू, त्यसमा चाहिँ मानौ यो त्रिभुज तपाईलाई यस्तो आयो, यो भयो O, यो भयो P, यदि Q हो भने त यो छड्के OQ जुन छ हामीलाई 5 सेन्टिमिटर हामी निकालिसक्यौँ यहाँ। त्यस पछाडि आधार भुजा हामीलाई 3 सेन्टिमिटर दिएको छ, अब OP चाहियो। त्यसरी हेर्ने हो भने त यहाँ चाहिँ यो L हो, त्यस पछाडि यो B हो, त B भनेको यहाँ A छ साथीहरू, हाफ अफ A हो, यो हाफ अफ A भयो, हाफ अफ A हो यो। त्यस पछाडि यो हामीलाई के हो त H हो। त्यसरी H बराबर हामी फेरि पाइथागोरस लगाउँछौँ। H भनेको हाम्रो OP भुजा हो, पिरामिडको वास्तविक उचाइ। H बराबर हामी के लगाउन सक्छौँ यो बुझ्नको लागि यो लेख्नुपर्ने हो साथीहरू। त्यसमा L square अनि हाफ अफ A को स्क्वायर भयो, त L square minus half of A को स्क्वायर। यसरी हेर्ने हो भने L भनेको 5 को square minus half of A भनेको 3 को स्क्वायर हेर्ने हो भने त 25 माइनस 9 अर्थात् यहाँ चाहिँ 16 आयो। 16 भनेको साथीहरू कति आयो त 4 सेन्टिमिटर। त यो हाम्रो वास्तविक उचाइ थाहा भयो साथीहरू। त देयरफोर हामी चाहिँ के गर्छौँ त पिरामिडको आयतन त भी बराबर हामीलाई फर्मुला छ 1/3 A square H, A square H है, वर्ग एकाइ क्यू सरी घन एकाइ 1/3 इन्टु ए भनेको 6 को स्क्वायर, त यहाँ ए भनेको हाम्रो 6 को स्क्वायर, 6 को स्क्वायर इन्टु एच, एचमा हामीले 4 निकाल्यौँ, 4 को स्क्वायर साथी सरी 4 घन एकाइ हुन्छ, जसले गर्दा हामीलाई 1/3 इन्टु 6 को 36, 6 को स्क्वायर इन्टु 4 भयो, 3ले काट्दा चाहिँ हामीलाई 12 तिया 36 अनि 12 चौको 48, 48 सेन्टिमिटर क्युब, 48 सेन्टिमिटर क्युब जुन छ यो नै हाम्रो के हुन्छ त वास्तविक तपाईलाई आयतन। त यो कोसेली तपाईहरुले बुझ्नुभयो होला, कस्तो लाग्यो कृपया कमेन्ट्स बक्समा प्रतिक्रिया पनि दिनुहोला, साथै लाइक पनि गरिदिनु होला साथीहरू, र के अरे सेयर साथीहरूलाई गरिदिनु होला, किनभने सेयर गर्दा अब नजदिकै गइरहेको जुन आउँदै गरिरहेको जुन एसी छ त्यसको चाहिँ तपाईहरुले के अरे सबै साथीहरूले त्यसको लाभ लिनुहुनेछ। साथै सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला, अरू जति कोसेली हुन्छ छिटै तपाईहरुले प्राप्त गर्न सक्नुहोस् र लाभ लिन सक्नुहुनेछ भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।